यो भक्तपुर नगरपालिकाको 76औं स्थापना दिवस कार्यक्रम आज मनाउँदैछौँ हामी। यस अवसरमा भक्तपुर नगरपालिका परिवारलाई धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भक्तपुर नगरपालिकाको एउटा ऐतिहासिक सांस्कृतिक नगरी पनि हो। यो म आएको 1.5 महिना जति भयो, सांस्कृतिक र ऐतिहासिक कार्यक्रमहरू पटक पटक सहभागी हुने मौका पाएको छु। नगरपालिकाको हाम्रो मेयर साहबले कहिले मलाई छुटाउनुहुन्न कार्यक्रममा बोलाउनु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। म त सबै कार्यक्रममा सहभागी नभए पनि सकेसम्म कार्यक्रममा सहभागी हुन्छु। त्यस्तै गरेर चाहिँ हाम्रो सांसद हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्छ प्रेम सुवाल, मजदुर किसान पार्टीका पार्टी सचिव पनि हुनुहुन्छ। उहाँहरूको कार्यक्रममा पनि म सहभागी हुने मौका पाइरहेको छु। र भक्तपुर नगरपालिकाको जुन ऐतिहासिक र सांस्कृतिक पक्ष छ, अघि मेयर साहबले सबै कुरा राख्नु भएको छ, ऐतिहासिक पक्ष सम्पूर्ण कुरा राख्नु भएको छ, ज्यादै राम्रो, एकदम सराहनीय छ। यहाँहरूको चाहिँ जुन सांस्कृतिक र एउटा चाहिँ ऐतिहासिक जुन एउटा चाहिँ संसारमा प्रख्यात छ भक्तपुर नगरपालिकाको, त्यो अझै प्रगति राम्रो हुँदै जाओस्। यहाँको जति पनि ऐतिहासिक सांस्कृतिक सम्पदाहरू छ ती संरक्षण भएर जाउन्, अझै संरक्षण भएर अझ राम्रो हुँदै जाओस्, उन्नति प्रगति हुँदै जाओस्। हामीले प्रशासनको तर्फबाट यहाँहरूलाई गर्ने सहयोगको लागि हामी सदा तत्पर रहन्छौँ। यो योमरी प्रतियोगिता आयोजना भएको रहेछ। उहाँहरूले चाहिँ एउटा योमरी भनेको वास्तवमा चाहिँ ऐतिहासिक पक्ष पनि हो, एउटा चाहिँ यो एउटा किसिमको कला पनि हो, बनाउने कला पनि हो। योमरी भक्तपुर आइसकेपछि मैले धेरै पटक यहाँ विभिन्न साथीभाइहरूले खुवाइ पनि रहनु भएको छ। यो बडो अलिक फरक किसिमको छ होइन, एउटा व्यञ्जन पनि हो। यसको कलाको पक्षमा यो प्रतियोगिता गरेको बडा इन्ट्रेस्टिङ पनि छ, राम्रो पनि छ। यो कुराहरू चाहिँ वास्तवमा नगरवासीको लागि एउटा चाहिँ राम्रो पक्ष पनि हो। यो कार्यक्रममा जति सहभागी हुनुभएको छ सबैलाई मैले चाहिँ शुभकामना दिएँ र कार्यक्रममा विजयी हुँदै हुनुहुन्छ उहाँलाई पनि अग्रिम बधाई, शुभकामना, अझ राम्रो हुँदै जाओस् यो काम गरेँ मैले गरेँ, यो कामना पनि गरेँ। र चाहिँ एउटा चाहिँ आजको कार्यक्रममा यो प्रमाणपत्र पनि पाउँदै हुनुहुन्छ विजयी महानुभावहरूले र चाहिँ त्यो उहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गरेँ मैले। र चाहिँ मैले धेरै कुरा नगरिकन पुनः भक्तपुर नगरपालिका परिवारलाई अझै शुभकामना, प्रगति, अझै राम्रो ऐतिहासिक र सांस्कृतिक पक्षमा, धार्मिक पक्षमा यहाँ भक्तपुर नगरको जुन एउटा चाहिँ मौलिक परम्परा संस्कृति जति पनि छ यसलाई चाहिँ संरक्षण हुँदै जाओस्, यो कामना गरेर चाहिँ मैले चाहिँ पुनः अब यो आज मलाई आज निमन्त्रणा गर्नुभएको नगरपालिका मेयर साहब सुनिल प्रजापति, हाम्रो आदरणीय मजदुर किसान पार्टीका सचिव प्रेम सुवाल, हाम्रो प्रदेश सभा सदस्य हुनुहुन्छ सुरेन्द्रराज गोसाई लगायत सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्दै म यति कुरा राखेँ र शुभकामना दिँदै पुनः बिदा भएँ। धन्यवाद छ।
धेरै धेरै धन्यवाद। आदरणीय श्री साहबको विशेष कार्यव्यस्तताले उहाँ हामीबाट बिदा हुँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म प्रमुखज्यूलाई आदरणीय श्री साहबलाई नगरपालिकाको तर्फबाट मायाको चिनो र प्रकाशन प्रदान गर्नुहुन विनम्र अनुरोध गर्दछु। ग्रहणका निम्ति श्री साहबलाई पनि अनुरोध गर्दछु। त्यस्तै प्रकाशन पनि वितरण गर्नुहुन अनुरोध गर्दछु। भक्तपुर मासिक खोपोको नयाँ अङ्क पनि उहाँले ग्रहण गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।